So hello everyone, welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा, मेरो नाम समता शाक्य, म मुग्लिन बजारबाट। प्लस म डेली भ्लग बनाउने मान्छे होइन, किनभने म होस्टेलमा बस्छु। अनि प्लस होस्टेलमा बसेपछि हप्तामा एकचोटि मात्रै फोन पाउँछ शनिबार। अनि त्यो हप्तामा एकचोटि फोन पाउँदा म भिडियो बनाउने कि एडिट गर्ने कि अपलोड गर्ने कि लाइक घरमा कल गर्नु कि आफ्नो रिल्स हेर्नु हुन्छ नि त। त्यो भएर म चाहिँ घर आएको बेला र बिदाको दिन बेला मात्रै म भ्लग अपलोड गर्छु आफ्नो। सो यो कुरालाई साइड राखेर आज चाहिँ हामी के गर्न लागेको छौँ भन्दाखेरि हजुरलाई टपिक र थम्बनेल थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ त्यस्तो घामसाम पनि लागेको छैन, देखिसक्नु भएको छ होला। शीतल एकदम खतरा छ शीतल। आज त्यस्तो गर्मी पनि छैन, ठिक्कको छ। अनि मम्मीले चाहिँ कति घर बस्ने, हामी यसो बाहिर साहिर जाऊँ जङ्गलतिर, अनि प्लस त्यहाँ गएर आँप, काँचो आँप हुन्छ नि त, अचार बनाउँदा एकदम मिठो हुन्छ नि त, काँचो आँप ल्याएर लिची सिचीहरू ल्याएर खाऊँ भनेर भनेको छौँ। अनि 1 इयर अगाडि पनि हामीले यस्तै गरेको थियौँ, त्यो भएर आज हामी त्यही गर्न जान लागेको छौँ। सो म चाहिँ अब हामी रेडी भएर हामी जान्छौँ। So see you there. So guys, हामी चाहिँ फाइनली घरबाट पनि निस्किसकेको छौँ। अघि त बादर आएर एकछिन ढिलो भयो। यो बादर यति धेरै थियो है, के गर्दै रहन्छ। त्यो माथि यहाँ झोला बोकेर आएको छ, अनि हामीले झोलाको सामान लिएर गयो भने है मम्मी। अनि हामी चाहिँ खै कता जाँदैछ, कहाँ जानु अरे, के भन्नु? ए करणटार। अब यो प्रणिसा चाहिँ मैले कुरिन्टार भनिसकेँ, अनि त्यो एकछिन टुवा पऱ्यो चाहिँ यहाँ बाटोबाट कहाँबाट कुरिन्टार जानु ला भन्दा खासमा करणटार जानु लागेको। यहाँ कोही पनि छैन, 5 बज्नु लागिसक्यो। हामी अघि नै 2 बजे जान्छु भनेर भनेको, घरमा यहाँ काम भयो, खरबुजा चाहिँ खरबुजा खाएँ अनि चिया बनाएँ, एकछिन बसेँ। त्यसपछि 4:30 बजे 30तिर हिँडेको, अब 50 5 भयो, 5 ओ क्लक हो गयो, हामी जाँदैछौँ। 5 बजिसक्यो। अनि हामी ब्यागमा ल्याएको, अनि बाबाले चाहिँ कहाँ जानु आमा छोरी ट्रेकिङ जानु लाग्छ पुरै यस्तो यस्तो कि। छाता किन ल्याउनु पऱ्यो, घाम लाग्छ छैन, घामै लाग्छ छैन, किन छाता ल्याउने? सो गाइस, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ। यता नयाँ के चेन्ज भएछ भने चाहिँ यता पहिला मन्दिर थिएन, यता मन्दिर रहेछ। 2081 योपालि छ यहाँ मन्दिर रहेछ। सो सर्भिस नो देउता। ओ हामी कुन ठाउँमा आइपुगे? मम्मी कता हो? ओ मम्मीको कपाल चाहिँ हो के? मम्मी हजुरको हेयरस्टाइलको बारेमा के भन्नु नि त, हेयर कलरको बारेमा भन्नु न, कुन कुन कलर लाउनु भयो भन्नु त? फुल टिप्ने के? यता माथिपट्टि चाहिँ अलिक फिक्का ब्राउन, यतापट्टि चाहिँ अलिक डार्क। मैले रेड कलर लगाएको छु तर देखाएको छैन त्यस्तो। हिजो कपाल काटेको, पछि मेरो कपाल काटेको। यसो पछाडि भिडियो बनाइदिनु त मम्मी मेरो, यसो सामान त कहीँ पनि नथिच्ने, यसो सामान राख्नु त। मैले चाहिँ कपाल काटेको यता। भयो हाँस उठ्यो। यस्तो एकछिन मम्मीलाई क्यामेरा समाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर। ए मम्स, मके मके फुलेछ यता चाहिँ। एकछिन हिँड्दा पनि पसिना आयो। कर्णाको स्कुल यता छ, दुवै स्कुल हो पनि नयाँ बनेछ। के के चेन्ज भयो? 4.5 महिना भयो होइन घर नआएको, के के चेन्ज भइसकेको छ यहाँ मुग्लिन बजारमा? ए जाने बाटो छैन कि? पहिला यताबाट गएको थियौँ होइन, सबै बार लगाइदिएछ। नाइ पहिला यताबाट पनि गएको थियौँ हामी होइन। हामी चप्पलमा छौँ, चप्पलमा, चप्पलमा। यस्तो यहीँ जाँदा पनि के अनि कट्टुमा छौँ, कट्टुमा। चाबी लागेछ फेरि कति पनि जाने जस्तो हामी। यो चाहिँ स्कुल रहेछ, यो चाहिँ यो नि विद्यालय नि, विद्यालय लेखेको छ। आइपुग्न लाग्यो अब हामी चाहिँ। अस्ति साँच्ची यतै होइन बाख्राको बच्चा, अन्त बाख्राको बच्चा पूर्णिमालाई लग भन्थ्यो, पूर्णिमाले लगेन। के गर्ने र बाख्राको बच्चालाई मम्मी? त्यही त, यही हो करणटार। ए हो, यहाँ मात्रै गर्मी हो, मलाई अरू ठाउँमा नि गर्मी। बाख्राको बच्चा यता अस्ति यतैबाट हो, त्यहाँको अङ्कलले बाख्रा लग भन्नुभएको छ, अरे लग रे। हरियाली के गर्थ्यो हो? अबि बाघ आयो क्या? बाघ पो कराउँछ त।
आउँछ बाघ स्याल अस्ति त।
यी बेला बाघ आयो भने के हुन्छ?
स्याल लागेको थियो।
यहीँ कट्टा कट्टा हुन्छ। देख्न यहाँबाट। अनि फेरि म्या मम त्यसो गर्छ। ऊ बाघ करायो। खोइ बाख्री। अब हामी चाहिँ त्यहाँ गएर भेटौँला। सो गाइस, हामी चाहिँ फाइनल आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ, हामीलाई स्वागत गरेको छ यता करणटार गाउँमा भनेर। सो हामी चाहिँ फाइनली इन्ट्री पनि भइसकेको छौँ। सो मम्मीको लागि स्वागत, आउनुहोस्।
हल्का यसो नाटक गर्दै हो कि। ए बाख्रा।
यादै नगरेको यसो त बाटो बनाएछ।
पहिला यहाँ बाटो थिएन र?
अँ।
बाटो थिएन, यादै भएन। ए मम्मी, अस्ति यता चाहिँ कति धेरै कुकुरहरू पनि। यो नि बाख्रा हो र?
कुत्ता हो।
कुतिया पो हो। सो गाइस, हामीले चाहिँ यता आँप देख्यौँ। खै यता खै अलि सानो छ।
यहाँ भेट्छ यहाँ।
ए यता अलि ठुलो रहेछ। कस्तो देखा हो।
कसको बारीमा हुँदैन दिने हुन्थ्यो नि हामीलाई।
दिए नि हुन्थ्यो नि हामीलाई, कसले दियोस् हामी जस्तो मान्छेलाई।
भोटेहरू जस्तो लागेको, ठेकदार भोटे, कपालको ठेकदार बाजे।
सो गाइस, हामी चाहिँ लिची र आँप झिक्न आएको, त्यो पाउँदै पाएन। अनि हामीले के अरे फर्सीको मुन्टा पायो। हामी त्यो झिक्यौँ हामीले, कसैलाई नभन्ने हजुरहरू चाहिँ। ए मच्छर आयो।
हरू जम्मै ऊ भइसक्यो चिसो।
ल झिक्नु त झोला। हामीसँग त यसो हल्का मुल्का खानेकुरा पनि छ नि त फेरि। दुइटा कुकुर, ओहो डेटिङ बसिङ।
कता गयो ठेकदार?
कुकुरीका कुखुराको भालेले। ओ उड उड, कत्रो हो कुखुरा नि।
त्यो सबै भ्याइसक्यो
हजुर यतै थियो मम्मी लिची।
हेर्नु, रातो रातो भएको त त्यहाँ।
यो लिचीको बोट अस्तिको पालि हामीले यहीँबाट खाएको थियौँ। अब यसपालि त एउटा खानु पनि खायौँ हामीले यहाँबाट नभए पनि। लिची भाके पर्खाइमा थिएँ भाइ आउनुभयो।
यो सबै घर यहीँ हो भनेर हेरेको, आँप रहेछ यहाँ भन्ने भोटे कहाँ गयो होला भन्दै ठ्याक्कै आइछ भने।
म अस्ति आएको। अङ्कलले त्यो हाम्रो होइन अरे, स्क्याम हानिदिन्छ यार।
कस्तो त
मम्मी के गर्ने? What doing?
कागती पनि एकैको
झ्याउ लाग्दो कि अब जसको कामको लागि आएको त्यही काम भएन भने के मतलब होइन। कागती हो यो, कागती सही। कस्तो राम्रो थियो पूर्णिमाले ल्याइदिएको खै हातमा।
आहा,
ओ मेरो पनि हात राम्रो छ। खाट my खाट खाट। कसरी हेर्नु त यता सुड्डी? My खाट सुड्डी। खै हामीले आँप पनि पाएन, लिची पनि पाएन। अब हामी अगाडि जाँदैछौँ, हेरौँ के हुन्छ।
सिद्धिसकेछ।
सिद्धिसकेछ अरे, केही छैन, यस्तै हो। त्यो नि हामीले खाइसकेन, नखाएको अन्त है मम्मी। अँ भन्नु न, अँ भन्नु न।
भात चाहिँ मिठो हुन्छ क्या।
अहिलेको भालेको बुढा आयो, ए बुढी आयो, ए बुढा नै हो, थाहा छैन नि त।
बुढा हो नि। ए कस्तो थाहा नहुन्छ क्या त्यो त।
कस्तो थाहा हुन्छ मलाई, मलाई त थाहा हुन्छ कस्तो ठाउँ टेक्नुपर्छ।
कतै के
के हो दुईजना त आम्बो खतरा हेर्छ जस्तो कालुवा। ए कालुवा एटिट्युड, ऋतुको कालु कालु। भाउजू मात्रै भनिन् कुछ वास्ता नगरिन् क्या गरे। अब हामी फेरि तल जाँदैछौँ है त।
चौकीदार
मम्मीको हेयर स्टाइल उफ झ्याउलाई अब त नपाएपछि।
चौकीदार है चौकीदार।
अस्ति नै यहीँ आएको थियौँ हामी। त्यो मलाई सबै बाटो याद छ कि बिर्सेको छैन नि, यति छिटो कहाँ बिर्सिनु। ओहो नानीहरू सबजना कस्तो डर लाग्दो हो।
अरे
जा जा सुत सुत आउनु छिटो। अब यहाँ यस्तो गर्दै आउनुपर्छ। जङ्गल में आज मङ्गल करेंगे। करायो बच्चा। कहाँ हो, कुन ठाउँ हो यस्तो? के के रोपे हो, के हो सबै मके हो?
के हो त्यो माथि? के हो त्यो?
कुन
उ त्यो बोको हो त्यो माथि हेर्नु बोट।
खै कति राम्रो कुतिया। अबि नभुक्न झन् कस्तो राम्रो भन्ला छु। हुन त मान्छेलाई मान्छे त राम्रो भनेको पच्दैन, कुतियालाई के पचोस्। अबि बाई बाई, डर लाग्यो। गफाडी फेरि गफ गर्नु पुगेपछि त जा पनि हाम्रो पुजारी बाजे त्रिवेणी नाथको नासपति भन्दा चाहिँ भन्दैन आयो कि। कति घर बोका बोका त हो नि यो, कि बोकी हो? ए बोकु
बोका र बोकी हो।
अघि यसले मलाई भुकेको, यसले
कसले? नासपति रहेछ।
टाटा। यसो ऐना हेरौँ भने नि कालो रहेछ। लु यता त ठाउँै छैन। अस्ति यहीँबाट गाछ लगाएको थिएँ। ए नजानु गाली गर्ला, सबै यहाँ रोप्न आँटे जस्तो छ। कति धेरै हो मकीहरू त, आम्बो खतरा। त चाहिँ किन त अघि मलाई भुक्ने कुकुर पछि पछि आएको छ होइन अहिले।
सोचे होला बिस्किट दिन्छु भन्दा छैन, सरी, don't have biscuit. आइज अझ आरे नआइज होइन हामीले। आइमा, के हो, कता हो, कता हो? अब निस्किने कसरी हो? सो गाइस, हामी चाहिँ आँप र लिची पाएनौँ होइन, सोचे जस्तो के हुन्न, के भएर के पनि छैन, त्यो कुरालाई साइड। सो हामीले चाहिँ फर्सीको मुन्टा र अनि के पाएको अरे मम्मी? कर्कलो पाएको। हामीले त्यो टिपेर ल्याएँ। कागती ल्याउनु बिर्स्यो राखेपछि मलाई सम्झेमा हामीले। अहिले 6 पनि भइसकेको छ अनि हामीले पहिला यता खाएको ठाउँमा हामी फेरि आज त्यही खानु लागेको छ म र मम्मी भएर। यो ठाउँमा यतापट्टि वा कस्तो राम्रो देख्यो है मम्मी। त्यसो केही त ल्याएको छैन, अब जे छ हामी त्यही खान्छौँ। भोक लागिसक्यो हामीलाई, कति न काहीँ नै आएको जस्तै भोक लागिसक्यो। कहाँ आएको मम्मी हामी त्यस्तो भोक लागिसक्यो।
भोक लागेन, भर्खर चिया र पाउटी।
केही छैन। यहाँ माथि जाने ठाउँ चाहिँ कता हो? बाटो कस्तो छ? कहाँ त्यो माथि के छ र? के छ पहिला भन्नु त? घाँस जस्तो लाग्यो हो कि होइन? छैन जस्तो लाग्यो। खै, ए हात धोएँ कि?
पूर्णिमा गएको त गएन।
खै जाउँ छिटो, त्यो मान्छेले कब्जा गरिसक्यो हाम्रो ठाउँ रे त्यो। यता हामी त्यता जान्छौँ अब। ओके, सो हामी यो ठाउँमा आइसक्यौँ। अघि हामी त्यता थियौँ, अहिले हामी यता। नआउनु, के भयो फेरि?
मकै रोप्यो कि के रोप्यो?
ए जेनी रोप्छ, छिटो आउनु। वा कति राम्रो देखायो मेरो मामुलाई मेरो क्यामेराले, क्यामेरा। ओ पछाडिको हेयर स्टाइल चाहिँ हो कि मम्सीको? मम्मी हो नि त। घाँस भएको ठाउँमा बस्नु होइन, घाँस पनि छैन, यतापट्टि छ हल्का, यतापट्टि बस्छौँ। आइया नबस्नु। बस कि गफाडी बोल्नु पाएपछि मम्मीलाई कसैले जित्न सक्दैन, त्यसै बाबाले भन्नुहुन्छ। ल्याएको खानेकुरा चाहिँ अब हामी खान्छौँ। यस, अनि त्यसपछि हामीले चाहिँ यता के हो यसको नाम चाहिँ बिर्सिन्छु, फर्सीको मुन्टा ल्यायौँ हामीले 50 रुपियाँको फ्रीमा हामीले। अनि मम्मीले त कर्कलो पनि ल्याउनुपर्छ, कति देखाउनु त? यसलाई कुन झोला भन्छ भन्नु त मम्मी? हरियो भन्छ कि निलो भन्छ अरे? हरियो झोला ल्यायो भन्छ, निलो झोला। म निलो झोला खोज्दै खोज्दै पछि त थाहा थियो पक्कै मम्मीले यही भन्नुभयो होला, यो ल्यायो। अब मम्मी प्रो हो नि फेरि यस्तो कुरामा त। हाल्नु ल, अब हामी रेडी पार्छौँ अनि खान्छौँ अहिले त। सो हाई, हामी रेडी पार्छौँ अब। मम्मी खेल्नु अन्त यो यस्तो सबै मिक्स गर्ने के हुँदैन, मिक्स नगर्ने। हामी चाहिँ चिसो ल्याउने बिर्सेको होइन। यो भन्नु लाउनु।
सबै खोल्ने।
एक ठाउँमा मिक्स गर्ने कि नगर्ने?
के हो कि यसको यो ऊ पनि छैन। के ल्याएको साउको?
मेम्बर साल त हो। लाउनु। म ममलाई दिनु, ममले मलाई नदिएको यो छ।
के आयो?
अचार भएछ।
किराहरू आयो कि?
ठिक छ के हो?
भन्दा नि त यहाँ स्कुल गएर लाग्छ भने
के अन्त? सो गाइज, हामी चाहिँ खाएर पनि निस्किसकेको, निस्किन आँटेको। अब हामी चाहिँ पानी पर्न लाग्यो, 6:30 भयो। घर पुग्नुन्जेलसम्म 7 बज्छ होला मेबी, होइन मेबी होइन, 7 नै बज्छ। सो हामी फर्किँदै। मम्मी, अनि कस्तो भयो त?
रमाइलो भयो।
रमाइलो भयो?
साग टिप्नु पायो।
ममको फेभरेट साग टिप्न पाएपछि रमाइलो भइहाल्छ नि। आँप टिप्नु, आँप र आँप टिप्नु भए चाहिँ मुस्ताङ हुन्थ्यो।
आँपै देखेन कि। टिप्नु हुन्थ्यो। त्यसको भएर टिपिन्थेन कि।
के भएन?
मरेर हाल्ने त कता लुक्यो लुक्यो भन्नु पर्ने।
अब हामी नेक्स्ट टाइम कहाँ जाने मम्मी?
अब त्रिवेणी ठाउँ आउँछ।
अब हामी नेक्स्ट टाइम त्रिवेणी ठाउँ, त्रिवेणी ठाउँ त यहीँ यही बाटो त हो नि।
अब यहाँ आउँछ।
नाइ के अब अर्को भ्लग के ल्याउने भने कि अर्को भिडियो खै रे।
अब ममले जहाँ लग्छ नि त्यहीको भ्लग आउने क्या, ममले कहाँ लग्छ थाहा छैन। सायद हामी नेक्स्ट टाइम चाहिँ यता माथि डाँडातिर जान्छौँ होला मेबी है, त्यो पनि थाहा छैन। अब हामी अर्को एउटा ठाउँ पनि जानु लागेको छौँ, अहिले भन्दैनौँ, गए अब गएन फेरि बेइज्जत हुन्छ नि त नि। अनि त्यसको लागि चाहिँ अब बाटो बन्द छ, त्यही भएर हामी खै जान्छौँ कि जाँदैनौँ त्यो हामीलाई थाहा छैन। मम्मी है जानु पायो नभन्नु न, नभन्नु नभन्नु कुन ठाउँ जानु लाग्यो भनेर भन्नुहुन्न कि अहिले।
कोठा जानु हुन्छ। अब गयो भने भन्नु त।
यत्तेरिका अब हामी यो ठाउँ जान्छ भन्ने भने होइन, आएको थियो अनि भन्यो, अनि त्यसपछि अनि गएन भने त अनि बेइज्जत भएन।
तिन चार ठाउँ छ जानलाई त। तिन चार ठाउँ छ जानलाई।
कहाँ कहाँ छ तिन ठाउँ, तिन चारवटा ठाउँ भन्छ।
नभन्नु भन्नु न।
ए।
Secret.
Oh my God, secret, कुन सिक्रेट? यो सिक्रेट कि अर्को सिक्रेट?
सिक्रेट।
ए ल ठिक छ नि त। अब हामी चाहिँ पुलतिर, पुल देखाउँछु म हजुरलाई, पुलको खोला, त्यो पुगेपछि भेटौँला। सो हामी चाहिँ पुल पुग्न लागिसकेको छौँ। अनि हामी चाहिँ यो सानो पुलबाट आएको हो नि त, ठुलो पुल म हजुरलाई देखाउँछु है। चाहिँ यता छ अनि यहाँ तिनवटा खोला मिसेको। सायद हजुरहरूले मेरो राफ्टिङको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। लाइक के भन्दाखेरि चाहिँ तिनवटा खोला मिसेकोमा हामी राफ्टिङ गर्न गएको हो नि त, अनि यही खोलामा हो कि। मम्मी गइसक्नु भयो अगाडि। सो अब हामी जान्छौँ, मोबाइलमा चार्ज पनि छैन, 50% मात्रै छ अरे। चार्ज घटेपछि यति माया लाग्छ के भन्नु। Okay, now see you in सानो पुल। सो गाइस, म चाहिँ घर पनि आइसकेको छु। सानो पुलमा मैले भिडियो बनाउँछु होइन, बनाउनु पाएँ किन एकदमै धेरै मान्छेहरू आएको थियो, किन अब घाम लागेर शीतल, अब घाम गइसकेको थियो नि त, शीतलमा धेरै धेरै पुलमा आएको बसेको थियो मान्छेहरू, मलाई लाज लाग्यो मैले बनाएन। सो म अहिले घर आइ पनि सकेँ, एक घन्टा भइसक्यो, एक घन्टा होइन सरी 30 मिनट जति भयो म घर आएको। अनि त्यसपछि अब 7:30 हुन लागिसक्यो, खाना बस्न आँटेको छु। सो यप, आजको लागि यति नै। Thank you for watching my video. अनि हजुरलाई कस्तो टाइप्सको मलाई भिडियो हेर्नु मन छ प्लिज कमेन्ट गरिदिनु होला। So bye bye.